कार्यतालिका सँगसँगै विकास निर्माणका जुन योजनाहरू छ, योजनालाई कार्यान्वयन गराउने गरी अगाडि बढ्दैछौँ। हामीले अहिले हामी निर्वाचन भएर आएको 2.5 वर्ष हाराहारी भइसक्दा वडाको विभिन्न क्षेत्रहरूमा पूर्वाधार, विशेष गरी पूर्वाधार क्षेत्रहरू, बाटाघाटा, पुल पुलेसाका विषय, तटबन्धनको विषयमा हामीले काम गरिरहेका छौँ। अहिले नयाँ योजना जुन हामीले चौथो नगरसभाबाट पारित गरेको योजनाहरू थियो, त्यो योजनाको कार्यान्वयनको चरणमा छौँ। यो जुन सङ्घीयतापछिको तीन सरकार, तीन सरकारका आफ्नै कानुन अनि कानुन पनि पूर्ण रूपमा नभइरहेको अवस्था, जुन प्रदेश कानुन, सङ्घीय कानुन र स्थानीय कानुन छ, यी कानुनहरूले अब धेरै कुराहरू काम गर्ने कुरामा अलिकति असहजता त हुने नै भयो। कानुनी प्रक्रिया, कानुनी राज्य, कानुन बिना काम गर्न नसकिने, अलिक अस्पष्टता भएको कारणले अलिकति असजिलो त छ, केही केही कुराहरूमा असजिलो छ। हामीले कार्यपालिकामा हामीलाई नगरपालिकाले एउटा निश्चित बजेट विनियोजन गरिदिएको हुन्छ। वडाको विषयमा हामीले कार्यपालिकाबाट निर्णय गरेका हुन्छौँ, त्यसलाई हामीले नगरसभाबाट पारित गरेका हुन्छौँ। त्यसपछि पनि थप योजनाहरू सञ्चालनका लागि नगरपालिका, प्रदेश स्तरीय र केन्द्रीय योजनाहरूमा चाहिँ हामीले हाम्रो नगरपालिकामा विशेष गरी 3 नम्बर वडाका लागि आफूले आफ्नो क्षेत्रमा गर्नुपर्ने विभिन्न किसिमका सामाजिकदेखि लिएर पूर्वाधार क्षेत्रको विकास निर्माणको क्रममा चाहिँ धेरै बजेट ल्याउने गरी चाहिँ हामी अलिकति लागेर मेयर, उपमेयर, कार्यकारीहरूसँग चाहिँ उहाँहरूसँग समन्वय गरेर र कार्यपालिकाबाटै पनि निर्णय गराएर सिफारिस गराएर चाहिँ हामीले नगरबाट अलगै तरिकाले प्रदेश र केन्द्रबाट पनि बजेट व्यवस्थापन गरेका छौँ। अब अहिले हामी विशेष त हिजो निर्वाचन तया हामी जतिखेर निर्वाचन लड्यौँ त्यतिखेर हामी राजनीतिक दलका कार्यकर्ताका रूपमा हामीले पार्टीले टिकट दियो, त्यसै अनुसार नै हामी लडेका हौँ। तर निर्वाचन भइसकेपछि चाहिँ हामी राजनीतिक दलको कार्यकर्ता हुँदाहुँदै पनि हामी जनप्रतिनिधि हो भन्ने भावनाका साथ काम चाहिँ गरिरहेका छौँ। तर काम गर्दै जाने क्रममा चाहिँ काहीँ काहीँ कतै कतै यो राजनीतिक गन्ध आउने भएको कारणले त्यसले केही न केही असहजता त छँदैछ। अहिले पनि हामीसँग त्यो असहजताले चाहिँ अलिकति कहीँ कहीँ अप्ठ्यारो पारिरहेछ। अब यो जनप्रतिनिधि आइसकेपछि कुरा भ्रष्टाचारको कुरा जसरी आइरहेको छ, अब हामीले स्थानीय स्तरमा काम गरिरहँदाखेरि चाहिँ भ्रष्टाचारका कुराहरू किन अलिकति कम भएको छ भन्ने हामीलाई लाग्छ भने स्थानीय तहमा त्यही टोलमा जुन टोलमा हामीले योजनाहरू छनौट गर्छौँ त्यही टोलका बासिन्दाहरू आफै सहभागी भएर साझेदारीमा गर्ने कार्यक्रम भएको हुँदा हाम्रो नगरपालिका, हाम्रा वडाहरूमा त्यो भ्रष्टाचारको क्रम चाहिँ छैन। अब आयो भनेर कसैले भन्ने र भनिदिने भन्दा पनि कुनै प्रमाणहरूको आधारमा ती कुराहरू चाहिँ गर्न अलिकति सहजै हुन्छ। नभए भनेको जनप्रतिनिधिहरूसँग जोडिने गरेको भ्रष्टाचारका कुराहरू आर्थिक मामलामा कुनै पनि जनप्रतिनिधि नजोडिने हुँदा जनप्रतिनिधिहरूसँग त्यसरी जोड्नु जरुरी छैन। अब आफ्नै किसिमको सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, सरकार व्यवस्थापन गर्ने क्रममा करका कुराहरू केही आउँछन्। हामी जनप्रतिनिधि वा सर्वसाधारण नागरिकले पनि आफ्नो कर तिर्ने विषय आफ्नो दायित्वभित्र पर्ने भएको हुँदा कर तिर्ने कुरामा चाहिँ हामी सबै लाग्नै पर्छ। तर कर बढ्दै गरेको भन्ने कुरामा चाहिँ सुन्दर हरैँचा नगरपालिकामा 18वटा टपिक्समा हामीले करलाई निःशुल्क गरेका छौँ। त्यस्तै गरेर हिजो सुन्दर हरैँचा नगरपालिकामा हामी जनप्रतिनिधि भएर आउँदा र अगाडिको अवस्थाको करको दर रेट हेर्ने हो भने केही न केही भए पनि हामी जनप्रतिनिधि आएपछिको घटेको अवस्था छ।
काहीँ कतै बढेको भन्ने त हामीले देखेका छैनौँ। काहीँ कतै कसैले देख्नु भएको छ भने त्यो विषयमा कुरा गर्न सकिन्छ, तर छैन, यो कुरामा चाहिँ हामी ढुक्क छौँ। नगरसभामा अलिकति हामीले हिजो यस संरचना सँगसँगै सङ्घीय संरचना सँगसँगै साबिकमा रहेको कोशी हरैचा नगरपालिका र सुन्दर दुलारी नगरपालिका एकै ठाउँ गाभिएर गएको हाम्रो मुलुककै एउटै मात्र नगरपालिका सुन्दर हरैचा नगरपालिका हो। नगरपालिका नै चाहिँ गाभिएको पहिलो नगरपालिका। अब यो नगरपालिकामा चाहिँ अलिकति कार्यशैली, केही जनप्रतिनिधिहरूको कार्यशैली, केही कर्मचारीहरूको कार्यशैली चाहिँ अलिकति फरक किसिमको आउने भएको हुँदाखेरि चाहिँ अलिकति हामीले अपनत्व ग्रहण गर्ने किसिमको नभएको हुँदा घरिघरि चाहिँ हाम्रा त्यस्ता खालका कुराहरू आइरहँदा चाहिँ हाम्रो असमझदारी चाहिँ अलिकति बढेर गएको छ। त्यो चाहिँ विशेष गरी नगरसभाभन्दा पनि कार्यपालिकामा चाहिँ हामीले केही केही कुराहरू राख्ने गरेका छौँ। अब हामी जनप्रतिनिधि टुक्रिएर जानुपर्छ भन्ने उद्देश्यमा त हामी जनप्रतिनिधि छैनौँ, तर पनि एउटा साबिकमा रहेको सुन्दर दुलारीका आम नागरिकको चाहिँ आफ्नै किसिमको बुझाइ छ। यो नगरपालिका हिजो यस क्षेत्रमा रहने राजनीतिक दलका नेतृत्वहरूले कोशी हरैचा नगरपालिकासँग जसरी व्यापार गरे, किनबेचमा बेचेर अगाडि बढेर दुईटा नगरपालिकालाई जोड्ने प्रयास गरे, यो जोड्ने प्रयासलाई चाहिँ हामीले टुक्र्याउनुपर्छ भनेर यस क्षेत्रका विभिन्न सङ्घ संस्था तथा नागरिकहरू सार्वजनिक स्थलहरूमा कुरा आइरहेको चाहिँ सुनिन्छ। तर पनि अब हामीले हिजो सङ्घीय संरचना अनुसार आएको नगरपालिका जुन दुईटा नगरपालिका एक भएर अगाडि बढिरहेको छ, हामीले यस पश्चिम बेल्टका जनप्रतिनिधि वा नागरिकहरूलाई अपनत्व हुने किसिमको व्यवहार केही न केही अलिकति परिवर्तन भएर आएको छ। यही परिवर्तन अलिकति सहज तरिकाले आउने हुँदाखेरि हामीले टुक्र्याउनु पर्ने त्यत्रो जरुरी छैन, कानुनले पनि दिनु पर्यो टुक्र्याउने कुराहरूमा होइन। अब जस्तै हिजो जतिखेर हामी निर्वाचनपछि आउँदाको केही जनप्रतिनिधि तथा कर्मचारीहरूको जुन व्यवहार, त्यसले गर्दा चाहिँ अब नागरिकहरूमा यस्ता कुराहरू आएछ, त्यसलाई हामी जनप्रतिनिधिहरूले व्यवस्थापन गरेर चाहिँ लानुपर्छ।
बनाइदिनुहोस्।
हामीले यस क्षेत्रमा निर्वाचित भएर आएपछि विशेष गरी पूर्वाधार क्षेत्रमा हामीले जहाँ हिजो सामान्य मात्र बाटोहरू भएको ठाउँलाई ड्रेनको व्यवस्थापन गऱ्यौँ। जहाँ ड्रेन सुरु गरेर त्यो क्षेत्र ड्रेन सकिएको ठाउँमा कालोपत्रे पेबलको व्यवस्थापन गऱ्यौँ। त्यस्तै गरेर हाम्रो वडामा रहेका तिनवटा ठुला बाटाहरूमा चाहिँ नेपाल सरकारको योजनामा कालोपत्रेको काम सुरु गर्दैछौँ। हामीले जस्तै गछिया लोचनी सडक खण्ड, गछिया आमजोगी सडक खण्डमा र भर्खरै मात्र टेन्डर लागिसकेको अब काम सञ्चालनमा आउने गछिया पुष्पलाल सडकको कालोपत्रे सुरु हुने अवस्थामा रहेको छ। त्यस्तै गरेर हामीले विशेष गरी खोला क्षेत्र हाम्रो वडा हाराहारी 6.5 किलोमिटर क्षेत्र खोलामा पर्ने भएको हुँदा बाढीले एकदमै दुःख दिने गरेको क्षेत्र, त्यसमा हामीले तटबन्धनको व्यवस्थापन क्रमिक रूपमा गर्दै आएका छौँ। त्यस्तै गरेर सामाजिक किसिमका क्रियाकलापहरू अलिक बढी गरेका छौँ। हामीले सुन्दर हरैचा नगरपालिकामै अलिकति नमुना हुने गरी कुनै कुनै सामाजिक कार्यक्रम चाहिँ हामीले राज्य स्तरकै नमुना हुने गरी गरेका छौँ भने धेरै कार्यक्रम हामीले सुन्दर हरैचा नगरपालिका अन्तर्गत पनि नमुना हुने कार्यक्रमको सुरुवात गरेका छौँ।
देखिन्छ।
पहिले र अहिलेमा अब हामी आएपछि जुन सुरुमा आउने बित्तिकै हामीमा पनि अनुभवको कमीले केही असजिला अप्ठ्याराहरू महसुस गरेका थियौँ। अहिले आएर हामीसँग त्यस्तो अप्ठ्यारा कुराहरू छैन, वडामा पनि छैन, वडाबाट नगरमा पनि त्यो छैन। किनभने बजेटिङ गर्ने कुरा नगरसभाले वडा वडालाई अलग अलग बजेटिङ गर्ने कुरा बजेटिङ छ। त्यसभन्दा पछि पनि नगर स्तरीय योजनाहरू सञ्चालन गर्नका लागि हामीले कार्यपालिकाबाट निर्णय गरेर त्यो बजेट व्यवस्थापन गरिरहेका छौँ। गरिरहने क्रममा त्यस्तो असजिलो र अप्ठ्यारो महसुस गरेका छैनौँ।
वडालाई कस्तो बनाउने भिजन छ तपाईँको? अब यो वडाको योजनाहरू के के छन् भन्ने कुरा गरिदिनुहोस्।
हामीले विशेष गरी हाम्रो वडा गछिया खोलाले हाराहारी 6.5 किलोमिटर जुन कटानको अवस्था छ त्यसलाई अलिकति भए पनि व्यवस्थापन गरेर लिएर जानुपर्छ भन्नेमा छौँ हामी। त्यस्तै गरेर हाम्रो वडामा केही ठाउँहरू एकदमै विकट बाटाहरू छ, त्यसलाई उच्च स्तरीय केही बाटाहरू गर्दै केही बाटाहरूलाई चाहिँ हामीले कालोपत्रे पेबल्सको व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्छ। त्यस्तै गरेर यहाँ रहेका विभिन्न जात जातिसँग जोडिएका विभिन्न किसिमका कार्यक्रमहरू, सामाजिक स्तरमा हुने कार्यक्रम, बालबालिकाका कार्यक्रम, अपाङ्गता भएका व्यक्तिहरूको कार्यक्रम, त्यस्तै गरेर महिलाहरूको कार्यक्रम, ज्येष्ठ नागरिकको कार्यक्रमहरू चाहिँ विभिन्न किसिमको सञ्चालन गरेर महिला युवा लक्षित कार्यक्रम गर्दै सबै क्षेत्रलाई समेटेर आत्मनिर्भर बन्न सक्ने गरी, अपनत्व ग्रहण गर्न सक्ने गरी यसलाई चाहिँ हामीले व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ होला जस्तो लाग्छ। बालबालिका सम्बन्धी कार्यक्रम गर्नलाई बजेटिङको व्यवस्थापन गरेका छौँ हामीले वडा स्तरबाटै। त्यस्तै गरेर अपाङ्गता भएका व्यक्तिहरूको लागि हामीले अपाङ्गता रहेका व्यक्तिहरूसँग समन्वय गरेर बजेटको व्यवस्थापन गरेका छौँ। उहाँहरूसँग छलफल गरेर उहाँहरूलाई आवश्यक पर्ने जस्तै स्वरोजगार बन्न सक्ने गरेको कुन कार्यक्रम सञ्चालन गर्न सक्छौँ उहाँहरूसँगै सल्लाह गरेर उहाँहरूकै इच्छा अनुसारको कार्यक्रम व्यवस्थापन गर्न अगाडि बढिरहेका छौँ। त्यसै गरेर महिला तथा युवाहरू लक्षित कार्यक्रम, जुन कार्यक्रम चाहिँ हामीले उहाँहरूले सिप सिकेर आफै स्वावलम्बन बन्ने किसिमको, व्यावसायिक बन्ने किसिमको हुनुपर्छ भन्ने उद्देश्यका साथ आफूलाई जे इच्छा लागेको छ त्यो इच्छा सिक्न सक्ने अवसर चाहिँ हामीले बनाउनको लागि उहाँहरूसँग निवेदन आह्वान पनि गरेका छौँ। त्यस्तै गरेर हामीले ज्येष्ठ नागरिकका कार्यक्रमहरू, ज्येष्ठ नागरिक हाम्रा अग्रज पिता माताहरूलाई चाहिँ हामीले आज यस क्षेत्रमा काम गरिरहँदाखेरि उहाँहरूले नै देखाएको बाटो, उहाँहरूले नै जुन हामीलाई जसरी यो संस्कार दिएर हुर्काउनु भयो, उहाँहरूप्रति सम्मानपूर्वक व्यवहार गरेर उहाँहरूलाई व्यवस्थापन गर्नको लागि हामीले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। विशेष गरी उहाँहरूसँग रहेको स्वास्थ्य, उहाँहरूको स्वास्थ्यलाई हेरेर चाहिँ हामीले टोल टोलमा गएर स्वास्थ्य परीक्षण सहितको कार्यक्रमहरू अगाडि ल्याएका छौँ।
अन्तमा वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो सुन्दर हनैचा नगरपालिका 3 नम्बर वडामा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुन हिजो हामी मतदानको क्रममा थियौँ, निर्वाचन तया जसरी तपाईँहरूले सहयोग गर्नुभएको छ त्यही सहयोगलाई हामीलाई हिजो गरेको सहयोग आज हामीले जनप्रतिनिधिको रूपमा तपाईँहरूलाई 24 घन्टा हामीले दिन सक्ने सबै किसिमका सेवा, तपाईँहरूलाई सुविधा, कार्यालय समयभन्दा बाहिर पनि तपाईँहरूलाई समय जुन हामीले दिइरहेका छौँ र यो दिइरहेको समयलाई हामीले अझै सदुपयोग गरेर तपाईँहरूले हामीसँग जोडिएर हामीलाई जानकारी गराएर धेरै किसिमका तपाईँहरूले सहयोग सेवाहरू लिन सक्नुहुनेछ। त्यसका लागि तपाईँहरूले हामीसँग समन्वय गरेर तपाईँहरूको हामी जनप्रतिनिधि, हामीले तपाईँहरूलाई यो 5 वर्ष सबै किसिमको सेवामा सहयोग गर्छौँ भनेर हामी प्रतिबद्धता साथ आएका छौँ। यसैलाई चाहिँ हामीले सेवा गर्ने अवसरको रूपमा लिएर तपाईँहरूप्रति हामीले सबै किसिमका कार्यक्रमदेखि लिएर सहयोग गर्दै जाने कुरा यहाँहरूप्रति आह्वान पनि गर्न चाहन्छु, यहाँहरूप्रति जानकारी पनि गराउन चाहन्छु। हस्, धन्यवाद।